समिति बन्दैन, समिति बन्दैन। अब समिति बन्दैन। अघि 2.5 घण्टा अगाडि हामीले दुईवटा शर्त मानिदिनुहोस्, हामी समिति बनाउन तयार छौँ भनेर तपाईँहरूकै अगाडि बोलेर गएको। अब समिति बन्दैन। अब समिति त्यो बेलामा मात्र बन्छ जब नेपाली कांग्रेसका पदाधिकारीको सबै फाइल खोल्न तयार हुन्छ र जसले हाम्रो सभापतिको सम्बन्धित फाइल खोल्न माग गर्दैछ तपाईँको सभापतिको पनि फाइल खोल्नुहोस्। यसको निकास त्यही व्यक्तिलाई गएर सोध्नुहोस् जसले हाम्रो दुईवटा कन्डिसन मात्र मान्न तयार भन्नु भएन। दुईवटा अव्यवहारिक थियो। अघि भन्नुहोस् त तपाईँहरूसँग हामीलाई तपाईँले जहाँ प्रश्न सोध्नुभयो त्यही जवाफ दिन। अर्को कन्डिसन त्यो चारवटा मात्र सहकारी नहेरिदिनुहोस् न, 31,000वटा सहकारी छ। तपाईँकै संलग्न सरकारले 16वटा सङ्कटग्रस्त भनेको छ, त्यो सबैको छानबिन गरौँ। यो दुईटा अव्यवहारिक असंसदीय हो, गैर राजनीतिक त होइन नि यो सबै। अनि यो दुईटा कन्डिसन मान्न बोल्न नदिने, प्रश्न मात्र सोध्ने। अघि सोभिता माननीयले भन्दै हुनुहुन्थ्यो कि सोभिताजी यो हुनुहुन्छ होइन, यहाँको संसदीय प्रणालीमै लेखिएको छ कि प्रमाणित नभएसम्म एउटा प्रतिनिधि सभा सदस्यले अर्को सांसद अर्को सदस्यलाई ठग भन्न पाउँदैन। कति दिन भयो उहाँहरूले भन्न थालेको? संसदीय प्रणाली हामीले सिकाउनुपर्छ। हामीभन्दा त्यत्रो 29,994 दिन बुढो पार्टीलाई होइन, त्यस्तो नाम कतिजना छ गृहमन्त्री?
उहाँले नाम लिनु भएको छैन।
केही त छ होइन, पाइँदैन त्यो।
सहकारी ठग भन्दाखेरि लिनु भएको छैन।
को निर्देशक नेपाली कांग्रेसका केही नेताहरू हुन्। यसमा तपाईँलाई म बिहानदेखिको केही कुराहरू सुनाइदिउँ। तपाईँहरूकै अगाडि आएर यही क्यामेरा मध्ये केही क्यामेराहरूको अगाडि आएर हामी समितिको लागि तयार छौँ। हाम्रो दुईवटा शर्त छ। एउटा, यहाँ सोधिएका प्रश्नहरू, यहाँ लगाइएका आरोपहरूको त्यसको स्पष्ट पार्ने मौका र त्यसमा जवाफ दिने मौका हामीले यही एरिनामा पाउनुपर्छ। जहाँ अभियोग लगायो त्यही हामीले स्पष्टीकरण दिन पाउनुपर्छ भन्ने एउटा हाम्रो हो। अर्को, नेपाली कांग्रेस संलग्न सरकारले नै सङ्कटग्रस्त 16वटा सहकारी भनेको छ, 34,837वटा सहकारी रजिस्टर भएको छ, 31,000वटा सक्रिय छ। त्यो तपाईँ चारवटा मात्र किन देख्नुहुन्छ? तपाईँकै सरकारले भनेको कम्तीमा 16वटा त हेरिदिनुहोस्, सक्नुहुन्छ भने 31,000ैमा गरौँ न छलफल। त्यो भनेको हाम्रो त्यो दुईवटा मात्र शर्त थियो र हामीले यतिमा हामी तयार छौँ। हामीलाई बोल्न दिनुहोस् र यसलाई व्यक्तिगत रूपमा, राजनीतिक कुण्ठाको रूपमा र आफूले नपाएको पद अरूले पायो भन्ने रिसको रूपमा त्यसमा यो छानबिन समिति माग नगर्नुहोस्। यो समस्या र समस्याग्रस्त नागरिकहरूप्रति तपाईँको माया हो भने त्यो मायामा हामी अझै उदारता थप्न तयार छौँ। सबैलाई समेट्न गरी समिति बनाऊ भनेर हामी त्यसमा तयार थियौँ। जुन कुरा म दलको सहप्रवक्ताको रूपमा अहिलेभन्दा 2.5 घण्टा अगाडि आएर तपाईँहरू अगाडि उभिएर नै यो दुईवटा कन्डिसनमा हामी तयार छौँ है भनेर हामी भनेर गएको थियौँ। मैले बोलेको आधिकारिक नै थियो होइन। त्यो बोलेपछि अब उहाँहरू चाहिँ बिहान एउटा शर्त लिएर आउनुहुन्छ। अब मैले अघि पनि एउटा कुरा उल्लेख गरेको थिएँ जुन फेरि दोहोऱ्याउन चाहन्छु कि पाँचवटा नेता पाँचवटा गेटबाट छिर्नुहुन्छ, पाँचवटा फरक अवधारणा लिएर आउनुहुन्छ होइन। त्यो पहिला दल त एक ठाउँमा बसोस् र दलले एउटा मुद्दा त लिएर आओस्। अनि बिहान संसदीय दलको बैठकबाट निक्लेर प्रवक्ताले एउटा कुरा गर्नुहुन्छ, समिति बन्दैन। अब समिति बन्दैन, अब समिति बन्दैन। अब समिति त्यो शर्तमा बन्छ। यो हामी 23 महिना मात्र भयो नेपाली राजनीतिमा सक्रिय भएको, अहिलेसम्म नेपाल सरकारमा संलग्न भएको 100 दिन पनि कटेको छैन। 34 वर्षसम्म राजनीति गरेको जो म छातीमा हात राखेर मेरो सबै सांसदहरू भन्न सक्छौँ हामी कि मेरो सभापतिको सबै छानबिन गर, म तयार छौँ। हामी सबै राजनीति छोडिदिन्छौँ उहाँको केही खोट निक्ल्यो भने। उहाँ एक्लैले राजनीति छोड्छु भनेर जानु भएको छ, हामी सबै छोडिदिन्छौँ। के नेपाली कांग्रेसका सबै सांसदले यो हिम्मत राख्न सक्छ कि मेरो पनि सभापतिको सबै छानबिन गर, उसको छोराको पनि छानबिन गर, श्रीमतीको पनि गर, त्यो हिम्मत राख्न सक्छ? सक्छ भने ल च्यालेन्ज गर्छु।
पटक त्यो हात पातै त होइन, तर कोट्याएको चाहिँ टच गरेको चाहिँ देखिन्छ।
होइन, उहाँले मेरो अगाडि तपाईँ नउभिदिनुहोस् भन्न त पाइन्छ नि, होइन?
एक्सनको रियाक्सन हो।
त्यो हो। र तपाईँले एक्सनको रियाक्सन उहाँले कोट्याउँदै गर्दा कोट्या भइहाल्यो नि, होइन? त्यति गर्न त सकिन्छ नि, हात हालाल गर्ने, त्यो पनि आफ्नो बुबाको उमेरको मान्छेलाई, त्यो त मिल्दैन नि।
तपाईँहरू चाहिँ।
हिजोसम्म एउटै गठबन्धनमा काम गरिरहनु भएको पनि त हो उहाँहरू। उहाँ प्रधानमन्त्री हुँदा त्यही दलका केही मन्त्रीहरू पनि त थिए। त्यो कुरा होइन, संविधान बनाउँदै गर्दाखेरिको सहकर्मी र सहयात्री पनि त हुन्, आन्दोलन गर्दै गर्दाखेरि 62 63को त्यो बेलाको सहयात्री पनि त हुन्। त्यसैले गर्दा त्यो अभद्रता र त्यो व्यक्तिबाट त्यो उमेर समूहको र नेपालको अहिलेको सबैभन्दा ठूलो राजनीतिक दलको उपसभापतिबाट त्यो अपेक्षा गर्न सकिँदैन।